देशको आमूल परिवर्तन चाहनको लागि स्वतःस्फूर्त रूपले इमाडोल महालक्ष्मी नगरपालिकाका 200-250 जना साथीको मोटरसाइकल र्यालीको संयोजक भएर म आएको छु। हामी यो संयुक्त र्यालीमा सहभागी हुन हामीलाई कसैले डाकिएको होइन। 20 गते कार्यक्रम छ भन्ने सुनेर हामी आफ्नो गर्वका साथ अब देशमा आमूल परिवर्तन हुनुपर्छ भनेर हामी स्वतःस्फूर्त रूपले 250 मोटरसाइकल लिडिङ गर्दै हामी नारा र जुलुस गर्दै माइतीघर मण्डलादेखि अहिले बानेश्वरको छेउमा आइपुगेका छौँ। छेउको मुख्य उद्देश्य भने सरासर सिधा छ। यो देशमा लुटतन्त्र, भ्रष्टाचारी, बलात्कार ज्यादा बढ्यो। यो देश हामी यो देशको लुटतन्त्रलाई, भ्रष्टाचारलाई खबरदार गर्दै यो व्यवस्थै फाल्नको लागि आजदेखि हाम्रो यो संयुक्त प्रयास सुरु भयो। अब हामी यो देशमा आमूल परिवर्तन ल्याएर मात्रै हामी विश्राम गर्नेछौँ। हाम्रो यो जहिले कहिले चलिरहन्छ। 27 गते योभन्दा ठुलो ललितपुर जिल्लाव्यापी हामी मोटरसाइकल र्याली गर्दैछौँ। त्यहाँ हजारौँ हजार मोटरसाइकलको उपस्थिति हामी गराउनेछौँ। युवा केटाहरू जागेपछि पक्कै आमूल परिवर्तन हुन्छ। तपाईँहरूलाई सबै कुरो जानकारी छ। भ्रष्टाचार त्यतिकै छ। सरकार बचाउनको लागि जसले जे गरे पनि छुट भएको छ। बलात्कारी त्यतिकै बढेका छन्, कसैको रोकछेक छैन।
यसबाट बोल्नु। हाम्रो राजा, हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ?
साथीहरूलाई उत्तेजित गर्नका लागि ढुङ्गा प्रहार गर्छ र यो आन्दोलन, यो नागरिकहरूको आन्दोलनलाई रोक्ने प्रयास गर्छ र बिथोल्ने प्रयास गर्छ भने त्यस्तो मानिस हाम्रो हुने छैन। र आदरणीय न्यायप्रेमी नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, यो आन्दोलन अब रोकिने छैन। यो आन्दोलन निष्कर्ष र निर्णयमा पुगेर मात्र रोकिनेछ। त्यस कारणले गर्दा हामीले यो आन्दोलनलाई निरन्तरता दिनु जरुरी छ। देशभरि निस्किएको, राष्ट्रव्यापी निस्किएको